सर्वोच्च अदालतले सीमावर्ती क्षेत्रका नागरिकलाई असर पर्ने गरी लागू गरिएको भन्दै 1 रुपैयाँ भन्दा बढी मूल्यका सामानमा भन्सार तिर्नुपर्ने व्यवस्था तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। अदालतको यो आदेशसँगै सीमापारीबाट दैनिक उपभोगका सामग्री ल्याउने सर्वसाधारणले तत्काल राहत पाएका छन्। न्यायाधीश हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले उक्त व्यवस्था अव्यवहारिक देखिएको भन्दै अन्तरिम आदेश जारी गरेको हो। अदालतले अन्तिम फैसला नआएसम्म नागरिकलाई अनावश्यक आर्थिक भार पर्ने गरी भन्सार असुल नगर्न सरकारका नाममा निर्देशन दिएको छ। यो मुद्दा वैशाख 14 गते अधिवक्ताहरू अमितेश पण्डित, आकाश महत्तो, सुयोग सिंह र प्रशान्त विक्रम शाहले दायर गरेको रिट निवेदनपछि अदालतमा पुगेको थियो। उनीहरूले सीमा क्षेत्रका नागरिकको दैनिक जीवन प्रभावित हुने गरी ल्याइएको व्यवस्था संविधानको भावना विपरीत रहेको दावी गरेका थिए। अदालतको आदेशसँगै अब सीमापारीबाट ल्याइने तरकारी, खाद्यान्न, औषधि, लत्ता कपडा, विवाह तथा नातागोता सम्बन्धी सामग्रीमा तत्कालका लागि रोकावट नहुने भएको छ। विशेष गरी भारतसँग जोडिएका मधेस तथा तराई क्षेत्रका नागरिकले दैनिक उपभोगका सामान साना परिमाणमा सीमा पारीबाट ल्याउने चलन रहेको छ। पछिल्लो समय भन्सार कार्यालयहरूले 100 रुपैयाँ भन्दा बढी मूल्य भएका सामानमा समेत महसुल लिन थालेपछि स्थानीय स्तरमा व्यापक असन्तुष्टि बढेको थियो। सरकारले 2082 जेठ 15 गते राजपत्रमा सूचना प्रकाशित गर्दै स्थलमार्गबाट नेपाल भारत सीमा ओहोर दोहोर गर्ने व्यक्तिले 100 रुपैयाँसम्मका निजी प्रयोगका सामग्री ल्याउँदा मात्रै भन्सार छुट पाउने व्यवस्था लागू गरेको थियो। त्योभन्दा बढी मूल्यका सामग्रीमा भन्सार तिर्नुपर्ने प्रावधान राखिएको थियो। यद्यपि यस्तो व्यवस्था पहिलेदेखि कागजमा भए पनि व्यवहारमा कडाइका साथ लागू गरिएको थिएन। तर पछिल्ला महिनाहरूमा सीमा क्षेत्रमा निगरानी बढाइएपछि सर्वसाधारणबाट दैनिक उपभोगका सामग्रीमा समेत भन्सार उठाउन थालिएको थियो। रिट निवेदकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रवेश गर्ने यात्रुले 25 ग्रामसम्म सुन, 2 लाख रुपैयाँसम्मको मोबाइल फोन तथा 32 इन्चसम्मको टेलिभिजन भन्सार छुटमा ल्याउन पाउने व्यवस्था रहेको उल्लेख गर्दै सीमावर्ती क्षेत्रमा बस्ने नागरिकमाथि मात्र कडाई गरिएको बताएका छन्। उनीहरूको तर्क अनुसार सीमा क्षेत्रका नागरिकको जीवनशैली नै खुला सीमासँग जोडिएको हुँदा साना सामानमा कडाई गर्नु आर्थिक तथा सामाजिक रूपमा अन्यायपूर्ण हुने देखिन्छ। अदालतको आदेशपछि सीमा क्षेत्रका स्थानीय व्यवसायी तथा सर्वसाधारणले राहत महसुस गरेका छन्। धेरै नागरिकले दैनिक उपभोगका सामग्रीमा कडाई हुँदा सामान्य जीवनयापन नै कठिन बनेको बताएका थिए। विशेष गरी विवाह, चाडपर्व र पारिवारिक आवश्यकताका सामग्री ल्याउँदा समेत भन्सार तिर्नुपर्ने पछि विरोध बढ्दै गएको थियो। कानुनी जानकारहरूका अनुसार सर्वोच्चको यो अन्तरिम आदेशले सरकारले भन्सार नीतिबारे पुनर्विचार गर्न दबाव सृजना गरेको छ। अब अन्तिम फैसला आउँदासम्म पुरानै अभ्यास अनुसार सीमापारीबाट सामान्य परिमाणका सामग्री ल्याउन सहज हुने अपेक्षा गरिएको छ।